राष्ट्रप्रेमी, राष्ट्रभक्त, देशभक्त सज्जन वृन्द, आज हामीहरू देशको वर्तमान परिस्थिति अनि देशका समस्याहरू, विश्व हिन्दू संगठन, आध्यात्मिक नेपाल, हाम्रो राष्ट्रियता, हाम्रो इतिहास र पुरातत्व अनि हाम्रो कर्तव्य के छ अनि सम्मति र विविध प्रसंगहरूलाई लिएर विचार विमर्श गर्न उपस्थित भएका छौँ। र आजका आयोजकहरूले र श्रोताहरूले मलाई यति विषयमा बोल्न भनेर उभ्याउनु भएको छ। वर्तमान परिस्थिति सबैले जानेकै विषय छ, भोगेको विषय छ, त्यो औँल्याइरहनु पर्ने जस्तो मलाई लाग्दैन। वर्तमान परिस्थिति के छ प्रत्येक व्यक्ति व्यक्तिले भोगिरहेको छ, प्रत्येक व्यक्ति व्यक्तिले त्यसको अनुभव गरिरहेको छ। चाहे सुखी होस् चाहे दुखी होस्, सानो होस् ठुलो होस्, टाढा होस् निकट होस्, त्यसले वर्तमान परिस्थितिको अनुभव अवश्यमेव प्रत्यक्ष रूपमा गरिरहेको छ र त्यसलाई फेरि दोहोऱ्याइरहनु अनावश्यक देखिन्छ, तर त्यसको उपाय अवश्य सोच्नुपर्छ। वर्तमान स्थितिलाई हामीहरूले उपेक्षा गर्नु हुँदैन र यो उपेक्षा गर्दाखेरिमा भोलिको दिन पनि भयङ्कर आउन सक्छ। अहिले जुन अवस्था छ यो अवस्थालाई यस्तै छोडिदिने हो, उपेक्षा गर्ने हो भने भोलिको दिन कालो आउला, भोलिको दिन दुखी आउला हो र भोलिको दिन भयङ्कर आउन सक्छ। त्यसकारणले आजका परिस्थितिको अध्ययन गरेर यसका पृष्ठभूमिमा हामीले भोलिको निर्माण गर्नु छ, भविष्यको निर्माण गर्नु छ, योजनाहरू बनाउनु छ, ती योजनाहरूलाई लागू गर्नु छ। यी विधि विधान र अध्यादेशहरू यी जति पनि हुन् यी सब भोलिका लागि हुन्, आजका लागि मात्र होइनन्। त्यसकारणले वर्तमान परिस्थितिमाथि हामीले सिंहावलोकन अवश्यमेव गर्नु पर्ला र गरेर अनि तिनको सदुपयोग गर्ने, तिनबाट हामीहरूले शिक्षा लिने, त्यसबाट हामीहरूले भविष्यको निर्माण गर्ने काम गर्नुपर्नेछ। आज मेरा दृष्टिमा म एकचोटि 4 वर्षपछि मेचीदेखि महाकाली घुमेर अस्ति मात्र आएको छु र देशको परिस्थिति के छ भन्ने कुरा सबैले भोगेको कुरा र सबैले कटु अनुभव गरेको कुरा मैले पनि देखेर आएँ, मैले पनि भोगेर आएँ र मैले यहाँ पनि देख्दैछु र हेर्दैछु यहाँको स्थिति पनि के छ। जस्तो आज यो सभाको एउटा यस्तो किसिमको सार्वजनिक सभा गर्ने हामीहरूको कुनै नगर भवन हुँदो हो, यदि कुनै सभा भवन हुँदो हो जसमा सार्वजनिक सभा गर्ने 2-4 हजार 10 हजार मानिसहरू बसेर हामीहरूले सभा गर्ने यदि कुनै पनि सुविधा सभा भवनको गरेको भएदेखि यो हिलोमा उभिएर छाता ओढेर पानीमा यसरी हामीहरूले काठिएर बस्नुपर्ने थिएन। हामीहरूले सभाको शोभा, हामीहरूले सभाको राम्रोसँग लाभ उठाउन सक्ने थियौँ। हामी आज सभा गर्न सक्ने पनि, सभा गर्न, सार्वजनिक सभा गर्न पनि पाउने अवस्थामा छैनौँ। राजधानीको यो गति छ भने अरू जिल्ला अञ्चलको के होला? जेठा मामाको भाङ्राको धोती, कान्छा मामाको कुन गति? अब सबभन्दा पहिले यही स्थिति आजको हेरौँ, यहाँ पनि पानी चुहेको छ र अरूलाई सबैलाई के अवस्था छ। यो हाम्रो स्थिति हो, आजको राजधानीको स्थिति हो, काठमाडौँको स्थिति हो। अरू मेची महाकालीको खोला नाला तर्ने बाटो छैन, फड्के छैन, लापको छैन, साँगु छैन, कुनै पनि हामीहरूको यातायातको व्यवस्था छैन। मेचीदेखि काठमाडौँसम्म उनलाई धौधौ छ। काठमाडौँदेखि 211 कोस महाकाली पुग्नलाई कुनै बाटो छैन, साँगु छैन, कुनै पनि लापको छैन, फड्के छैन, कुनै झुइन तुइन छैन, झुलुङ्गा छैन। एउटा बाबियाको लडो बाँधिएको छ, त्यो बाबियाको लडो चुडियो भने सबैले जानुपर्छ पानीमा। त्यसकारणले यो हाम्रो आजको यातायातको स्थिति छ। शिक्षाको स्थिति सबैले भोगेकै छ। शिक्षा जस्तो छ र यो शिक्षाले जे बनाएको छ, यो शिक्षाले जस्ता जन्तु जन्माएको छ, जस्तो किसिमको हामीहरूको आज विद्यार्थीको जीवन बर्बाद गर्दैछ, अध्यापकको जीवन बर्बाद गर्दैछ र जनताको समाजको समस्त जीवन बर्बाद गर्दैछ, राष्ट्रका जीवनमाथि कुठाराघात गर्दैछ। यो शिक्षाको वर्तमान स्थिति जस्तो छ त्यसको हामीहरूले कटु अनुभव गरिरहेका छौँ। यो पनि शोचनीय अवस्था छ र यो उपेक्षणीय छैन र त्याज्य छैन। यसलाई हेलाका दृष्टिले हेर्नुहुन्न। यो शिक्षाको अवस्था आज हेरिएन भने मैले त अघि नै भनेको हो, यो शिक्षा लागू हुनुभन्दा पहिले नै यो शिक्षा अफाप हुन्छ, यो शिक्षा हाम्रो होइन, यो हाम्रो माटो सुहाउँदो होइन, हाम्रो देश सुहाउँदो होइन, हाम्रो आकाशले सहँदैन, हाम्रा पञ्चमहाभूतले यस शिक्षालाई सहँदैनन्, यो शिक्षा हाम्रो अनुकूल पर्दैन, प्रतिकूल जान्छ, यो सुल हुन्छ, भूल हुन्छ, भूलको सुधार गर्नुपर्छ, सुधार गरेर मात्र लागू गर भनेर मैले 5 प्रति शिक्षा विधानको संशोधन गरेर 5 ठुल्ठुला ठाउँमा दिएको थियो, ठुल्ठुला अधिकारी ठाउँमा दिएको थियो। तर 6 महिनापछि उत्तर पाइयो, प्रेस मिस्टेक, प्रेसको भूल, एउटा रेफको पनि सुधार नगरेर जस्ताको तस्तै लागू गर्नुपर्छ, कुनै पनि सुधार हुन सक्दैन भन्ने कोरा उत्तर पाएपछि अनि मैले विदेशतिर लाग्नु परेको थियो। यो शिक्षाले भूल गर्छ, सुल गर्छ र बिगार्छ देशलाई, देशमा अशान्ति ल्याउँछ, अराजकता ल्याउँछ, अव्यवस्था ल्याउँछ र यसले नराम्रो व्यवस्था ल्याउँछ, यो देशको समाजको स्थितिरीति बिगार्छ, मातापिताहरूलाई दुखी गर्छ, अभिभावकलाई दुःख दिन्छ, यसले शिक्षकलाई दुःख दिन्छ, शिक्षा विभागलाई दुःख दिन्छ र तलमाथि सबैलाई दुखी गर्छ। त्यसकारणले यो शिक्षा विद्यार्थीको जीवन बर्बाद गर्छ, ज्ञानका ठाउँमा अज्ञान दिन्छ र उच्छृङ्खलता दिन्छ। देशले ज्ञान दिने होइन, राष्ट्रको निर्माण गर्ने होइन, राष्ट्रियता यसमा ल्याउँदैन, मानवता यसले ल्याउन सक्दैन, यसमा कुनै पनि त्यस्तो तत्त्व छैन। त्यसकारणले यो अफाप हुन्छ भनेको नमान्दा आजको यो 9 गते आयो, 10 गते आयो, 20 गते आयो, यस्ता गते आउँछन्, फेरि पनि आउनेछन्, जानेछन्, यसले यही गति गरेको छ। यो शिक्षाको वर्तमान स्थिति छ। अर्को थियो पञ्चायतको स्थिति। पञ्चायतको अवस्था ठिक छैन, पञ्चायती दर्शन अनुसार पञ्चायत चलेको छैन। पञ्चायती दर्शनलाई एकातिर थन्क्याएर, एकातिर लत्याएर, हुत्याएर यो पञ्चायत अर्कातिर जाँदैछ, यो भुल गर्दैछ। यो पञ्चायतलाई अहिले आमूल सुधार गर्नुपर्छ। आमूल 81 सुधार, क्रमिक सुधार होइन, एकैचोटि सुधार हुनुपर्छ, एकैचोटि आमूल सुधार हुनुपर्छ र वैयक्तिक एवं भौगोलिक दुई प्रकारको दार्शनिक सुधार र व्यावहारिक सुधार दुवै प्रकारको एकैचोटि हुनुपर्छ। यो सुधार तुरन्त भएन भने यसले आफूलाई आफै ढाल्छ, पञ्चायतमा पञ्चर हुनेछ, यो ठिक छैन, यसलाई सुधार भनेर महापञ्चहरूलाई, पञ्चहरूलाई, सबै पञ्चहरूलाई राखेर पञ्च पुस्तकालयमा आजदेखि 5-6 वर्ष पहिले भनेको थियो। त्यसलाई पनि यो उपहास, यो नचाहिने कुरा, व्यवसायमा आइसकेको, व्यवहारमा आएको, जीवनमा आएको र पाठ्यक्रममा आइसकेको, जनताका रग रगमा, खुन खुनमा, बुँद बुँदमा, हाम्रा परमाणुमा घुसिसकेको केही पनि हुन्न भन्ने हामीहरूलाई विश्वास छ भनेर उत्तर पाइयो र उपहासमा गयो त्यो भनिएको सुधारको कुरा। त्यस कारणलाई मैले यहाँ यो पञ्चायती व्यवस्था टिक्न सक्दैन, यो दुर्बल भइसक्यो, ढल्छ, यो टोडको ढुङ भित्र सडेको यो रुख ढल्ने भइसक्यो, त्यस कारणले यसको कल्याण छैन, यसले देशको कल्याण पनि गर्न सक्दैन, यसको सुधार यिनीहरू गर्ने भएनन्, यस कारणले यो अब ठाडो रहन सक्दैन भन्ने ठानेर मैले विदेशिनु अनिवार्य भएको थियो। र शिक्षा र पञ्चायती व्यवस्थाको सुधार गर्दैनौ भने तिमीहरूले यहाँ शान्ति स्थापित गर्न सक्दैनौ, शान्ति पनि हुन सक्दैन, विकास पनि हुन सक्दैन र देशमा विकासका ठाउँमा विनाश हुन्छ भन्ने त्यो ठपाई सुनाएर अनि म विदेशतिर लागेको थिएँ। अहिले मलाई धेरै नै दुःख लाग्यो। यो 10 गते आयो, 20 गते आयो, 10-20 गतेका बीचमा करोडौं होइन अर्बौंको सम्पत्ति देशको नष्ट भयो। देशका सम्पूर्ण जंगल फाँडिए, तराईको झापादेखि लिएर कैलाली कञ्चनपुरसम्मको झाडी जंगल, त्यो 4 कोषको होइन 8 कोषको 18 कोषको झाडी जंगल सबै फाँडियो। हात्ती विदेशतिर गए, गैँडा विदेशतिर गए, गौरी गाई विदेशतिर गए, सम्पूर्ण जीव जन्तुहरू विदेशतिर गए र काठ विदेशतिर गए, औषधि जडीबुटीहरू विदेशतिर गए र अर्ब खर्बको सम्पत्ति विदेशतिर गयो। यहाँ केवल नङ्गा एउटा 3-4 वर्षपछि दाउरा बाल्न नपाइने अवस्था जंगलको भयो, जंगल समाप्त भयो। त्यस्तै गरी सम्पूर्ण सम्पत्ति खँगारियो, सम्पूर्ण सारा सञ्चय कोष समेत सारा कोष रित्तिए, सम्पूर्ण ठुल्ठुला कोषहरू रित्ता भए। ती कोषहरूमा आयो पैसा छैन।
कर्मचारीलाई दिने मासिक वेतन दिने पैसा छैन र मुलुकी कोषदेखि लिएर सबै कोष रित्ता भए र त्यसमा केवल 2-4 दिन एक दिन कागज छाप्ने, भोलिपल्ट च्यात्ने, कपडा छाप्ने, निलो र पहेँलो कपडा छाप्ने र च्यात्ने, कागज छाप्ने च्यात्ने काममा मात्र अर्ब खर्ब रुपियाँको नोक्सान भयो। त्यसको जनताको जीवन एक वर्षसम्म यो विकास ठप्प हो, विकासमा कुनै प्रकारको पनि प्रगति हुन सकेन।